पूर्व उपप्रधानमन्त्री एवं नेकपाका केन्द्रीय सदस्य वामदेव गौतमले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई एक खुला पत्र लेख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा राखिएको विषयमा गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई देशको 43औं प्रधानमन्त्री बनेकोमा बधाई दिँदै गौतमले ओलीमाथि गरिएको व्यवहार राजनीतिक र मानवीय दृष्टिकोणले गलत भएको टिप्पणी गरेका हुन्। उनले 74 वर्षका वृद्ध र शारीरिक रूपमा अस्वस्थ नेतालाई अपमानित हुने गरी थुनामा राख्नु उचित नभएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। गौतमले आफ्नो पत्रमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमको स्मरण गराएका छन्। तत्कालीन समयमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहेको र 19 जनाको मृत्यु भएपछि आफूले नै तत्कालीन प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव दिएको उनले उल्लेख गरेका छन्। ओलीको राजीनामा, प्रतिनिधि सभाको विघटन, सुशीला कार्कीको मनोनयन र फागुन 21 को निर्वाचनसम्मका प्रक्रियामा ओलीको पनि सकारात्मक योगदान रहेको गौतमको तर्क रहेको छ। तर अहिले उनै नेतालाई कुनै ठोस कानुनी परीक्षण र प्रमाण बिना एका बिहानै घर घेराउ गरी पक्राउ गरिनु लोकतान्त्रिक अभ्यास विपरीत भएको उनले बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका गौतमले कानुनी राज्यमा कुनै व्यक्तिमाथि लागेका आरोप पहिला अदालतबाट प्रमाणित हुनुपर्ने र छानबिन प्रतिवेदनको निष्कर्षका आधारमा मात्र कारवाही हुनुपर्ने जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो 15औं महाधिवेशनको औपचारिक तयारी सुरु गरेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार चैत 21 गतेदेखि 77वटै जिल्लामा सदस्यता अभियान र सांगठिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै काङ्ग्रेसले महाधिवेशनको प्रक्रिया अघि बढाएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रतिनिधि अभिमुखी कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले महाधिवेशनको तयारीसँगै जरा अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार 77वटै जिल्लामा खटिएका प्रतिनिधिहरूले वैशाख महिनाभर जिल्लामा बसेर सदस्यता विवरण, अद्यावधिक र सांगठनिक अवस्थाको प्रतिवेदन तयार पार्नेछन्। महामन्त्री पौडेलले पुरानो क्रियाशील सदस्यहरूले वैशाख महिनाभित्र अनिवार्य रूपमा आफ्नो सदस्यता अद्यावधिक गर्नुपर्ने बताउनुभयो। पार्टीले यसपटक सबै सदस्यहरूलाई काङ्ग्रेस आइडी प्रदान गर्ने भएको छ। सदस्यता अद्यावधिक गरेपछि मात्र यो परिचय पत्र प्राप्त हुनेछ। महामन्त्री पौडेलका अनुसार काङ्ग्रेस आइडी नभएका व्यक्तिहरूले 15औं महाधिवेशनमा भाग लिन पाउने छैनन्। नयाँ सदस्यका हकमा भने डिजिटल माध्यमबाट सदस्यता प्रदान गर्ने व्यवस्था मिलाइएको छ। काङ्ग्रेसले महाधिवेशनको तयारीलाई जरा अभियान नाम दिएको छ। यस अन्तर्गत चारवटा मुख्य विषयहरू समेटिएका छन्। 15औं महाधिवेशनको तयारी, सांगठनिक सुदृढीकरण, नागरिकसँगको निर्वाचनको समीक्षा र पार्टीलाई सामाजिक गतिविधिमा जोड्ने कुरा यसमा समेटिएका छन्। पार्टीले गत निर्वाचनमा बेहोरेको हारको कारण खोज्न र पार्टीलाई पुनर्जीवित गर्न नागरिक स्तरमा अन्तर्क्रिया गर्ने निर्णय गरेको छ। केन्द्रीय सभापतिको नेतृत्वमा राष्ट्रिय स्तरमा बुद्धिजीवी र पेसाकर्मीहरूसँग संवाद गरिनेछ भने जिल्ला तहमा खटिएका प्रतिनिधिहरूले स्थानीय स्तरमा समीक्षा कार्यक्रमहरू सञ्चालन गर्नेछन्। पार्टीको संगठनलाई चलायमान बनाउन स्थानीय आवश्यकता अनुसार सामाजिक कार्यहरूमा काङ्ग्रेसलाई जोड्ने नीति लिएको छ। जिल्लामा खटिएका प्रतिनिधिहरूलाई भातृ संगठनहरूको अवस्था बुझ्न र सांगठनिक प्रतिवेदन बुझाउन समेत निर्देशन दिएको छ। प्रतिनिधिहरूलाई आवश्यक निर्देशिका, कार्यविधि र फार्महरू उपलब्ध गराएर जिल्ला पठाइसकेको र अब वैशाखभर सदस्यता अद्यावधिक गर्ने काम व्यापक रूपमा अगाडि बढ्ने महामन्त्री पौडेलले बताउनुभयो।
21 गते हामीले सदस्यता अभियान सुरु गर्नका लागि 77 जिल्लामा नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि तोकिएको छ। तोकिएका प्रतिनिधिहरूको जिम्मेवारीभित्र विभिन्न कामहरू पनि सँगसँगै तोकिएको स्थिति छ। खास गरी हामीले 15औं महाधिवेशनको तयारी सँगसँगै जरा अभियान भनेर अभियान पनि तोकेको स्थिति छ। जरा अभियानभित्र हाम्रो 15औं महाधिवेशनको तयारी सँगै सांगठनिक विषय, निर्वाचनको नागरिकसँगको समीक्षाको विषय र सामाजिक गतिविधिहरूसँग पार्टीलाई जोड्ने विषय हामीले राखेका छौँ।
नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली बन्नुको कारण खोज तलास गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित निर्वाचनको मूल्याङ्कन तथा परराष्ट्र नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। परराष्ट्रविद समेत रहनुभएका सचिव भट्टराईले सो पार्टीले निर्वाचनमा चमत्कारिक रूपमा परिणाम ल्याएको उल्लेख गर्दै त्यसको कारण खोजीको विषय भएको बताउनुभयो। उहाँले मुलुकमा भूराजनीतिक संवेदनशीलता बढेर गएकाले दलहरूबीच राष्ट्रिय एकता कायम गरेर अघि बढ्ने कुरामा ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। दलहरूबीचको संवाद तत्काल सुरु गरी राष्ट्रिय एकतालाई कायम गरेर अघि बढ्ने गरी मुलुकमा विदेशिनेबारे सार्वजनिक बहस गर्नु अति जरुरी भएको सचिव भट्टराईको भनाइरहेको थियो। सचिव भट्टराईले दलहरूबीच आन्तरिक रूपमा प्रतिस्पर्धा भए पनि मुलुकलाई भूराजनीतिक संवेदनशीलताबाट जोगाउनका लागि राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुको विकल्प नभएको पनि उल्लेख गर्नुभयो।
अब गर्ने के त? यहाँभित्र चलखेल हुने सम्भावना छ। हाम्रो भौराजनीतिक संवेदनशीलता बढेर जान खोजेको छ। यति बेला गर्ने के? यति बेला सबैभन्दा गर्ने काम के हो भने पहिलो काम भनेकै राष्ट्रिय एकता कायम गर्ने हो। राष्ट्रिय एकता कायम गर्नका लागि हामी सबैले, ठिक छ, आन्तरिक रूपमा हामी प्रतिस्पर्धा गरौँ, हामी आन्तरिक रूपमा विवाद गरौँ, सबै चिज गरौँ, तर फरेन पोलिसीको विषय र यो संवेदनशील विश्व व्यवस्था आइसकेपछि यस्तो बेलामा हामी राष्ट्रिय एकता कायम गर्नका लागि हामी सबैले पहल लिनु आवश्यक छ। त्यो पहल आन्तरिक संवादबाटै अगाडि बढाइनुपर्छ। हाम्रा केही केही मान्यताहरू फरक फरक हुन सक्छन्। हिजोदेखि हामीले बोकिआएका मान्यताहरूका कारण हामी फरक ठाउँमा उभिने स्थिति बन्न सक्छ, किनभने हामी फरक राजनीतिक पृष्ठभूमि बोकेका फरक राजनीतिक दलहरू पनि छौँ। यहाँ थुप्रै दलहरू छौँ। अझ अहिलेको शक्तिशाली दल त धेरै फरक हिसाबले आएको छौँ। उसको आउने पृष्ठभूमि, उसको आय जुन चमत्कारिक आय छ, त्यो आयसित के के जोडिएका छन् त्यो खोजतलासको विषय बाँकी नै छ।
पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिका कारण दैनिक उपभोग्य वस्तुको समेत मूल्यवृद्धि हुन सक्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगीको मार बन्द गर, पेट्रोल कर कम गर, मूल्य घटाएर जनतालाई राहत देऊ, पेट्रोलमा कर खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा भएको प्रदर्शनका सहभागीहरूले हाल पेट्रोलमा लगाउँदै आएको विभिन्न कर खारेज गरेर मूल्य घटाउनु पर्नेमा जोड दिएका हुन्। लमजुङको दोर्दी गाउँपालिका 8 खिन्चोकमा आयोजना गरिएको ऐतिहासिक चैते दशैं छाउदी मेला 2082 सफलतापूर्वक सम्पन्न भएको छ। खेलकुद युवाको पहिचान, समृद्ध नेपाल हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ चैत्र 13 गतेदेखि सुरु भएको मेला चैत 21 गते समापन गरिएको हो। मेलामा खेलकुदका विभिन्न विधाहरू अन्तर्गत 7 ए साइड पुरुष फुटबल, 7 ए साइड महिला फुटबल र भेन्ट्रान्स फुटबल प्रतियोगिता सञ्चालन गरिएको थियो। पुरुषतर्फ 16 टोली, भेन्ट्रान्सतर्फ 12 टोली र महिलातर्फ 8 टोलीको सहभागिता रहेको थियो। क्लबका अध्यक्ष सिंहबहादुर घलेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आमा समूहहरूले स्थानीय संस्कृति झल्किने विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। समापन समारोहका प्रमुख अतिथि तथा दोर्दी गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीले मेला दोर्दी गाउँपालिकाको ऐतिहासिक पहिचान बोकेको बताउँदै यसले स्थानीय संस्कृति, रीतिरिवाज संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। उहाँले मेलाले गाउँ र सहर तथा विदेशमा रहेका दोर्दीवासीबीच सम्बन्ध जोड्ने काम समेत गरेको बताउनुभयो। साथै यस्ता खेलकुद कार्यक्रमले खेलाडी उत्पादनमा टेवा पुर्याउने विश्वास व्यक्त गर्दै पालिकाले यस्ता कार्यक्रमलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य तम्मु कल्याण युवा क्लबका संस्थापक तथा वडा नम्बर 8 का अध्यक्ष नारायण घलेले राख्नु भएको थियो। भेन्ट्रान्स फुटबलतर्फ राइनस 11ले प्रथम स्थान हासिल गर्यो। महिला फुटबलतर्फ मनदेवी युवा क्लबले दोर्दी स्पोर्ट्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि जित्यो। महिलातर्फ man of the match Pratiksha Malla Thakuri घोषित भइन्। पुरुष फुटबलतर्फ रोदी क्लबले 1-0 गोल अन्तरले दुवार क्लबलाई हराउँदै उपाधि जित्यो। कार्यक्रमको उत्कृष्ट सञ्चालन टोल विकास समितिका अध्यक्ष कन्यालाल घलेलाई प्रदान गरिएको थियो। समापन गर्दै क्लबका अध्यक्ष सिंहबहादुर घलेले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्ण सहयोगी, दाता, सङ्घ संस्था, सुरक्षा निकाय, पत्रकार तथा आमा समूहप्रति धन्यवाद व्यक्त गर्दै आगामी वर्षहरूमा पनि यस्तै सहयोगको अपेक्षा व्यक्त गर्नुभयो। रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज र पोखरा इन्टरनेटको संयुक्त आयोजनामा शनिबार भएको 24औं बृहत रक्तदान कार्यक्रममा 150 युनिट रगत सङ्कलन भएको छ। रेडियो र इन्टरनेटको संयुक्त आयोजनामा रक्तदान म पनि गर्छु भन्ने नारासहित रेडियो प्राङ्गण पोखरा 4 गैरापाटनमा भएको रक्तदान कार्यक्रममा 120 जनाले रक्तदान गरेको कार्यक्रम संयोजक सीता छेत्रीले बताउनुभयो। प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले पहिलो रक्तदान, अभियन्ता कृष्णबहादुर थापालाई ब्लड ब्याग हस्तान्तरण गरी उद्घाटन गर्नुभएको थियो। अभियन्ता थापाले यो सँगै 84औं पटक रक्तदान गरेको बताउनु भएको छ। उद्घाटन कार्यक्रममा बोल्दै कार्कीले जीवन बचाउन रेडियोले गरेको कामको प्रशंसा गर्नुभएको थियो। उहाँले रगतको विकल्प रगत मात्र भएकाले रगत आपूर्तिको एकमात्र माध्यम रक्तदान नै भएको बताउनुभयो। रेडियोका प्रबन्ध निर्देशक सुनयना पालिखेले रेडियोले आफ्नो स्थापना कालदेखि नै सामाजिक उत्तरदायी अन्तर्गत रक्तदानको आयोजना गर्दै आइरहेको बताउनुभयो। उहाँले रक्तदान सबैभन्दा पुण्य काम भएको बताउनुहुँदै कार्यक्रमलाई निरन्तर दिने उल्लेख गर्नुभयो। रक्तदान अभियन्ता कृष्णबहादुर थापाले आफू स्वस्थ रहेको प्रमाणित गर्नुहुँदै अर्काको जीवन बचाउने अभियान अन्तर्गत रक्तदान कार्यक्रम भएको बताउनुभयो। कार्यक्रम संयोजक छेत्रीले रक्तदानप्रति मानिसको भावनामा परिवर्तन ल्याउन स्थापना कालदेखि नै रेडियोले रक्तदान गर्दै आइरहेको र यो अभियानकै रूपमा रहेको बताउनुभयो। कार्यक्रममा रेडियोका अध्यक्ष विश्वशङ्कर पालिखे, पोखरा इन्टरनेटका प्रबन्ध निर्देशक विजेश पालिखे, रेडियोका station manager Sanjay Kumar Malla, marketing manager Narayan Paudel, Pokhara उद्योग वाणिज्य संघका महासचिव शोभा गौतम लगायतले बोल्नु भएको थियो। पोखरा चेम्बर अफ कमर्स कास्कीको आयोजनामा नववर्ष 2083 को शुभकामना आदान प्रदान तथा क्यालेन्डर सार्वजनिक कार्यक्रम गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि चेम्बर अफ कमर्स हिरक जयन्ती मूल समारोह समितिका सभापति एवं पूर्व अध्यक्ष पूर्व मन्त्री राजेश काजी श्रेष्ठले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै उहाँले संस्था संरक्षणका लागि व्यवसायीलाई प्राथमिकता दिनुपर्नेका साथै संस्था विस्तारमा जोड दिनुभयो। संस्थाले निर्देशन अनुसार काम गरेको बताउनुहुँदै सहभागीहरूलाई सल्लाह सुझाव दिनका लागि आग्रह गर्नुभयो। कार्यक्रममा चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष यमनाथ पौडेल, लेखनाथ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष गोपीचन्द्र बास्तोला, पोखरा उद्योग वाणिज्य संघका शोभा गौतम, संस्थाका सल्लाहकार माधव बास्तोला, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका निवर्तमान अध्यक्ष योगेन्द्र बहादुर केसीले शुभकामना मन्तव्य राख्नु भएको थियो। त्यसैगरी संस्थाका सल्लाहकार निवर्तमान महासचिव विष्णु बास्तोला, वस्तुगत सङ्घ संस्थाहरूको तर्फबाट योग व्यवसायिक समितिका अध्यक्ष उषा तिमिल्सिना र संस्थाको कोषाध्यक्ष एवं क्यालेन्डर प्रकाशन उपसमिति संयोजक बोधराज सुवेदीले पनि स्वागत मन्तव्य राख्नु भएको थियो। कमर्स अफ च्याम्बरका अध्यक्ष उमराज बास्तोलाले अध्यक्षतामा भएको कार्यक्रममा अध्यक्ष बास्तोलाको स्वागत मन्तव्य र महासचिव गोकर्ण अधिकारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
अहिले हामीलाई सबभन्दा अप्ठ्यारो भनेको यो हाम्रो ऐन कानुन चाहिँ नि एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग बाँडिएको छ। अब सबैले ज्वलन्त अहिले भनौँ न, त्यही मैले यो अगाडि त्यो हरियो वन देखेको थिएँ। अब यो हाम्रो ऊर्जाकोले सबैले आफ्नो पिपिए गर्नलाई अगाडि जान्छ, गर्न जाँदाखेरि एउटा वनको रुख काट्न सक्दैन, उसको बिचराको सबै रोकेको, त्यस कारण सबैलाई समय। त्यसै गरेर हामी यो क्वारेन्टाइनमा चाहिँ नि हामी खाद्यान्नको होस् चाहे हामी हर्बलको होस् जडीबुटी, त्यो कुरालाई पनि हामीले चाहिँ नि समन्वय गर्नुपर्छ। जस्तो तपाईँको यो के खाद्यान्नले आफ्नै अधिकार भन्छ, अनि त्यहाँबाट वनले होइन हाम्रो अधिकार भन्छ, यो सबै क्वारेन्टाइन सर्टिफाइड दिने, त्यहाँबाट जडीबुटीले जडीबुटीको भन्छ, पशुले पशु पन्छी भन्छ। अनि हामी चाहिँ नि उत्पादन गरेर अब जस्तो चाहे त्यो तपाईँको हाम्रो च्यवनप्रासै भन्छ, त्यसमा जडीबुटी आफ्नो भन्छ, खाद्यान्नले आफ्नो भन्छ, अनि यो हाम्रो वनले भन्छ। त्यसै गरेर हामीले चाहे त्यो एक्सपोर्ट गर्ने होस् चाहे इम्पोर्ट, यो सबैको चाहिँ नि यो ल्याब एकै ठाउँमा गरेर एकै गुणस्तरले सबैलाई बाँड्ने गर्नुपर्छ भनेर हामी कोभिडको अगाडि चेम्बरले 5जना हामीले यो 4वटाको डिजी र हाम्रो चेम्बरको डिजी पठाएको पनि थियौँ चाइनाले। चाइनाले हाम्रै चेम्बरको तल उनीहरूको प्याथोलोजी भन्छ के त्यसको टेस्ट गर्ने भनौँ न ल्याब हामी कहाँ राखिदिने र सर्टिफिकेट चाहिँ हामीले सरकारसँग लिएर गर्ने भनेर पनि हामीले गरेको थियौँ, तर कोरोना भएर।
पोखरा महानगरपालिका वडा नम्बर 4 मा अवस्थित यस क्षेत्रकै प्रतिष्ठित शैक्षिक संस्था कुमुदिनी होम्स माध्यमिक विद्यालयमा शनिबार एक कार्यक्रमका बीच मन्टेसोरी तर्फको प्री-2 का विद्यार्थीहरू अभिभावकहरूको उपस्थितिमा दीक्षित भएका छन्। विद्यालयका संस्थापक अध्यक्ष अशोक पालिखेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मन्टेसोरी इन्चार्ज अमृता आलेले स्वागत मन्तव्य राख्नु भएको थियो। 17औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै अध्यक्ष पालिखेले हरेक वर्ष मन्टेसोरी तहको पढाइ सकेर कक्षा 1 को प्रवेशलाई विशेष कार्यक्रमको आयोजना गरेरै यसरी विद्यार्थीलाई दीक्षित गराइँदै आएको कुरा व्यक्त गर्नुभयो। यो अब कुमुदिनीको संस्कार नै बनिसकेको कुरामा जोड दिनुभयो। संस्कार र संस्कृतिलाई विद्यालयले सधैँ केन्द्रमा राखी शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाइरहेको र हरेक आइतबार प्राइमरी तहसम्मका विद्यार्थीहरूलाई आफ्नो जातीय पोसाकमा विद्यालय आइरहेको कुरा व्यक्त गर्नुभयो। विद्यालयका राम्रा भन्दा पनि कमी कमजोरीहरूलाई औँलाएर समयमै रचनात्मक सुझाव दिन अभिभावकहरूलाई विशेष आग्रह गर्नुभयो। कार्यक्रममा प्री-2 का विद्यार्थीहरूले विभिन्न नृत्य समेत प्रस्तुत गरेका थिए। प्राइमरी इन्चार्ज कुसुम गुरुङले मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रममा दीक्षित हुने प्री-टूका विद्यार्थीहरूका तर्फबाट आराध्या गुप्ता र अभिभावकहरूका तर्फबाट प्रभात लामिछानेले मन्तव्य व्यक्त गर्नुभएको थियो भने शिक्षिका नीलम प्रधानले कार्यक्रम सञ्चालन गर्नुभएको शिक्षक सुरेन्द्र सदिच्छाले जानकारी दिनुभयो।
हैन, हामी चाहिँ नि हाम्रो प्राइम आइपिसीको पढाइ सबभन्दा पहिले मन्तेश्वरीबाट एक क्लासमा जाँदाखेरि मन्तेश्वरीका सम्पूर्ण टिचरहरू एबिसी सेक्सनमा आएर बसेर या एउटै सेक्सनमा भरि त्यहाँ बसेर टिचरहरूसँगै घुलमिल हामी गराउँछौँ। पहिला उहाँको टिचरहरू पनि आज आउनुभएको छ, उहाँहरूले पनि हेर्नुहुन्छ र हाम्रो प्री टूका बच्चाहरू वानमा जाँदाखेरि उनीहरूलाई अलिकति घुलमिल होस्, नयाँ टिचर भन्ने कुरो हुन त छैन, हाम्रै कम्पाउन्डभित्र छ, हाम्रै टिचरहरूले हेरिरहनु भएको छ, तैपनि अलिकति क्लासमा बस्दाखेरि त्यो होला भनेर हामीले उताबाट प्री टूको टिचरहरू हप्ता 15 दिनसम्म वानमै बसेर अनि यो वानका टिचरहरूसँग घुलमिल गराउँछौँ। त्यसो भएपछि बच्चाहरूमा एउटा आत्मविश्वास बढ्छ र बच्चाहरूको मुख्य कुरो हामी आत्मविश्वास डेभलप गर्न चाहिरहेका छौँ।
पोखरा क्लिक र पोखरा प्रवर्धन केन्द्रको संयुक्त आयोजनामा नेपाली नयाँ वर्ष 2083 को अवसरमा पोखरा नाइट स्ट्रिट रन यही चैत 28 गते शनिबार हुने भएको छ। बेलुका 7 बजे बाराही घाटबाट सुरु हुने 5 किलोमिटर दूरीको दौड मेन्डर पोइन्ट, सृजना चोक, सभागृह चोक, न्यू रोड, चिप्लेढुङ्गा हुँदै महेन्द्र पुल स्थित झण्डा पार्क क्षेत्रमा पुगेर समापन हुने संयोजक दिननाथ बरालले बताएका छन्। जाग्छ पोखरा दौडाउँछ पोखरा भन्ने नारासहित आयोजना गर्न लागि प्रतियोगिताको मुख्य उद्देश्य खेलकुद मार्फत रात्रिकालीन पर्यटन प्रवर्धन गर्नु रहेको आयोजकले जनाएको छ। पछिल्लो समय पर्यटकीय राजधानी पोखरामा अंग्रेजी नयाँ वर्ष लक्षित यस्ता गतिविधि घट्दै गएको सन्दर्भमा यस कार्यक्रमले पर्यटनलाई नयाँ ऊर्जा दिने विश्वास गरिएको छ। प्रतियोगितामा खुला, महिला, विदेशी तथा यु 16 गरी 4 विधा समावेश गरिएका छन्। सहभागी धावकहरूको बीमा गरिनुका साथै रिफ्लेक्टिभ टी-सर्ट उपलब्ध गराइनेछ भने हेडल्याम्प प्रयोग गर्न पनि अनुमति दिइनेछ। इच्छुकले पोखरा क्लिकको अनलाइन पोर्टल मार्फत चैत 25 गते बिहान 11 बजेर 29 मिनटसम्म दर्ता गर्न सक्नेछन्। पुरस्कारतर्फ खुला विधामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 15,000, 10,000 र 5,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। महिला, विदेशी र यु 16 विधाका विजेताले जनही 7,000 रुपियाँ सहित प्रोत्साहन पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट 20 धावकले फिस्टेल ड्रिम पार्कको 1000 रुपियाँ बराबरको प्रवेश टिकट पाउनेछन् भने अन्य सहभागीलाई पार्क तथा वाटर गेममा 30% छुट दिइनेछ। कार्यक्रम सफल बनाउन करिब 7 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। पोखरा महानगरपालिका तथा पोखरा भ्रमण वर्ष 2025-26 को प्रवर्धनमा आयोजना हुन लागेको प्रतियोगितामा गण्डकी प्रदेशका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोग रहनेछ।